नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई 440 भोल्टको झट्का लागेको छ। माथिल्लो तामाकोशी आयोजनाको मर्मतका लागि दोलखा पुगेका कुलमानको प्राधिकरण स्थित आफ्नो कार्यकक्षको आडैमा ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले कार्यकक्ष निर्माण गरेपछि आफैले व्यवस्थापन गरिरहेको विद्युतबाट झट्का खेपेका छन्। प्राधिकरणमा मन्त्रीको कार्यकक्ष स्थापनापछि सरकार भर्सेस कार्यकारी निर्देशक कुलमान घिसिङको श्रृङ्खला पुनः दोहोरिएको छ। सरकारको निर्देशन कार्यान्वयनमा कुलमानले अटेरी गरेपछि ऊर्जा मन्त्री खड्काले नौलो ढङ्गबाट हस्तक्षेप सुरु गरेका छन्। झन्डै 40 वर्ष इतिहास बोकेको प्राधिकरणमा हालसम्म कुनै मन्त्रीले कार्यकक्ष निर्माण गरेका थिएनन्। 2042 सालमा स्थापना भएको विद्युत प्राधिकरणमा पहिलो पटक मङ्सिर 18 गते रातारात ऊर्जा मन्त्री खड्काले कार्यकक्ष निर्माण गर्न लगाएका थिए, जुन कार्यकक्ष मङ्सिर 19 गते मध्याह्नमा मन्त्री खड्काले सम्हालिसकेका छन्। डेडिकेट र ट्रङ्क लाइनको बक्यौता विवादले खटपट बढ्दै जाँदा प्राधिकरणका कार्यकारी निर्देशक कुलमान नभएको मौका छोपेर ऊर्जा मन्त्री खड्काले आफ्नो कार्यकक्ष स्थापना गराएका हुन्। हाल प्राधिकरणमा मन्त्रीको कार्यकक्ष स्थापनापछि घिसिङले सरकारसँग टसल लिन खोज्दा परिस्थिति उत्पन्न भएको बहस र चर्चा भइरहेको छ। त्यसो त मन्त्री खड्काको कार्यकारी कुनै भूमिका छैन, तर कुलमानको अटेरी लगायतका गतिविधिबाट आजित बनेका खड्काले कर्मचारी भेट्न र समन्वय वृद्धिलाई बहाना बनाउँदै कुलमानलाई सबक सिकाउने प्रपञ्च थालेका छन्।
कर्मचारी साथीहरूलाई पनि सजिलो हुन्छ, मन्त्रालयमा पुग्न भ्याउन त्यहाँ भेट्न पनि अप्ठ्यारो हुन्छ। यहाँको मिटिङ, बोर्ड मिटिङभन्दा अगाडि एक घन्टा उहाँहरूसँग छलफल गर्न पायो भने अझ प्रभावकारी ढङ्गले डेलिभर हुन्छ भन्ने छ।
प्राधिकरण व्यवस्थापनले भने आफ्नै कर्मचारीलाई कार्यकक्ष नपुगेकै बेला मन्त्रीले दबाब दिएर कार्यकक्ष बनाउन लगाएको दावी गरेको छ। उद्योगीहरूले लोडसेडिङका बेला प्रयोग गरेको विशेष सुविधा अर्थात् डेडिकेट र ट्रङ्क लाइनको महसुल उठाउन खोज्दा ऊर्जा मन्त्रालयले रोकेपछि सरकार र प्राधिकरणबीच दूरी बढेको छ। मन्त्रीको कार्यकक्षप्रतिको रुचिलाई प्राधिकरणमा हस्तक्षेपको अर्थमा बुझ्न थालिएको छ। बक्यौता विवाद बढ्दै जाँदा प्रधानमन्त्री केपी शर्मा ओलीको समेत प्राधिकरणका कार्यकारी निर्देशक घिसिङसँगको सम्बन्ध चिसिएको छ। प्राधिकरण आफ्नो इसारामा चल्न नमानेको बुझाइमा पुगेपछि सरकारले हटाउन खोज्ने र प्राधिकरणका कार्यकारी निर्देशक घिसिङ पनि कानुनको बलमा सरकारसँग भिड्न खोजेको देखिन्छ। यता प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले भने विद्युत प्राधिकरणको कार्यालयमा मन्त्रीले कार्यकक्ष बनाएर बसेको भन्दै विरोध जनाएको छ। माओवादीले विरोध जनाउँदै प्राधिकरणले लाइन काट्ने कुरा गर्दा मन्त्रीले कार्यकक्ष नै बनाएर बस्न उचित नरहेको बताएको छ। प्राधिकरणमा मन्त्रीको कार्यकक्षलाई लिएर माओवादीले सरकार बिचौलिया र भ्रष्टाचारीको संरक्षणमा जुटेको आरोप लगाएको छ र मन्त्रीको सो कदम विरुद्ध खबरदारी गर्ने चेतावनी समेत दिएको छ।
विद्युत प्राधिकरणले जुन लाइन काट्ने कुरा गरिरहेको छ त्यसमा चाहिँ अब मन्त्रीले नै एउटा अनौठो, तपाईहरुले पनि सुन्नुभयो होला, अनौठो इतिहासमै कहिले नभएको कुरा विद्युत प्राधिकरणमै कार्यकक्ष खोलेर बसेर त्यहाँ चाहिँ जुन विद्युत प्राधिकरणले गरिरहेको काममा अवरोध सिर्जना गर्ने काम गरेको छ। यस अर्थमा वास्तवमा सरकारले चाहिँ बिचौलियाहरूलाई जोगाउने, अब त्यस्तै गरी चाहिँ भ्रष्टाचारीहरूलाई जोगाउने यस्तो काम गरिरहेको छ।
कार्यकारी भूमिकामा नरहेको पदेन अध्यक्ष समेत रहेका मन्त्रीको प्राधिकरणमा कार्यकक्ष निर्माण स्वाभाविक नभएको विद्युत क्षेत्रका जानकारहरूको दावी छ। तर चर्चा र प्राधिकरणको नेतृत्व पाएका कुलमानले गरेका कैयौँ भ्रष्टाचारलाई निस्तेज पार्न भने मन्त्रीको कदमलाई नयाँ सुरुवातकै रूपमा हेरिएको छ। डेडिकेट र ट्रङ्क लाइन महसुलमा समेत उद्योगीहरूलाई आधारहीन महसुल तोकेका कुलमानका कैयौँ गलत र भ्रष्टाचारजन्य क्रियाकलापलाई मन्त्री खड्काले कसरी तह लगाउँछन् त्यो भने आगामी दिनले नै देखाउनेछ।